सहरमा घर पक्का हुन्छन् तर सम्बन्ध भने कच्चा हुन्छन्। गाउँमा घर कच्चा हुन्छन् तर सम्बन्ध भने पक्का हुन्छन्। दुनियाँमा एउटा पनि समस्या नभएको मानिस को होला? एकजना रहेछ त, ऊ आर्यघाटमा जलिरहेथ्यो। मानिस तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि हिँड्न सक्छौ भनेर। क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यलाई जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले, त्यो पनि 2 मिनटमै उही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यसरी हाम्रो दिमाग पनि हजारतिर फैलियो भने वर्षौं लगाए पनि एउटा पनि काम बन्न सक्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रीकृत हुनुहोस् कि तपाईँको दिमागबाट पनि आगो बलोस्। कुनै पनि मानिस असाधारण हुँदैनन्। सबै मानिस हामी जस्तै हुन्, सामान्य। तर सही समयमा सही निर्णय लिनाले कोही असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिले पनि हिम्मत नहार्नुहोस्। पहाडबाट निस्किएको नदीले कहिले कोहीसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। यदि सपना पुरा भइसकेको छैन भने बाटो बदलिनुहोस्, सिद्धान्त होइन, किनकि रुखले पात बदलिन्छ, जरा होइन। जीवनमा जतिसुकै दुःख परोस्, कहिले नआत्तिनुहोस्, किनकि बिहान हुनका लागि उषाको किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एउटा सानो झिल्काले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको त्यो बेला मात्र आलोचना गर जब तिमी ऊभन्दा अब्बल तरिकाले काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो हुनु पर्यो जसले कागज काटेर आवश्यकता अनुसार बनाउन सकियोस्। सर्पा यदि ढुङ्गाको भए सबैले त्यसलाई पूजा गर्छन्, तर बाँचेको भए त्यही समय मार्छन्। मुसा यदि ढुङ्गाको भए सबैले त्यसलाई पूजा गर्छन्, तर बाँचेको भए नमारी सास कहाँ लिन्छन् र? महिला यदि ढुङ्गा वा पत्थरको भए सबैले त्यसलाई पूजा गर्छन्, आमा भन्छन्, तर जिउँदो भए कुटपिट गर्छन्, चिथोर्छन्, बलात्कार गर्छन्। यही बुझ्न सकिन्न, आखिर जीवनसँग किन सबैले यति रिसाउँछन् अनि ढुङ्गालाई किन सबैले यति माया गर्छन्?